समुद्घाटन कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पारिनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू, समाजसेवीज्यू, अभिभावकज्यू, शिक्षक शिक्षिकाज्यू, मिडिया कर्मीज्यू, स्वास्थ्य कर्मीज्यू, सुरक्षा कर्मीज्यू, विभिन्न बाटोघाटोबाट आउनुभएका व्यक्तित्वज्यू, विद्यार्थी भाइ बहिनीहरू र हामीहरूलाई घरको छतबाट र चौताराहरूबाट हेरिरहनुभएका आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, म ओराकल रे एकाडेमीको शिक्षिका अर्थात् आजको कार्यक्रम सञ्चालिका सम्झना सिमखराको तर्फबाट स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। म आजको कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। विद्यार्थीको सर्वाङ्गीण विकासका लागि शिक्षाका साथै खेलकुद तथा अतिरिक्त क्रियाकलापलाई अगाडि बढाउनुपर्छ भन्ने मूल उद्देश्यका साथ ओराकल रे एकाडेमी अगाडि बढिरहेको छ भन्ने कुराको जानकारी दिँदै म आसन ग्रहण कार्यलाई अगाडि बढाउन चाहन्छु। आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको निमित्त यस ओराकल रे एकाडेमीका संस्थापक अध्यक्ष, तपाईँ हाम्रो बहुउद्देश्यीय सहकारीका अध्यक्ष, सिसिएस कलेजका संस्थापक प्रिन्सिपल, अथर्व कलेजका संस्थापक प्रिन्सिपल, जिल्ला सहकारीका अध्यक्ष, सहकारी ब्याङ्क यस काठमाडौँ फुटबल क्लबका सुन्दर थापाज्यूलाई आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। नेसनल फुटबल टिमका मुख्य प्रशिक्षक कमल विष्टज्यूलाई आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको निमित्त हेलो, धन्यवाद सबैमा। अब हाम्रो मार्च पास्टको समय भइरहेको छ। मार्च पास्टको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा बसिदिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello, hello. हाम्रो ओराटोल रहेका प्रधान अध्यापकज्यू आदरणीय सर राजेन्द्र थापा मगरज्यूलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनुहुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
Start, start, steady!
House captain, forward!
नयाँ नौलो केही छैन त, गिग गयो, आयो, झोला बस्यो, प्र्याक्टिस गर्यो। रेडियो नेपाल जानुपर्ने थियो, फोन गरेर ल्याएको थियो गुरुले, जा भनेर।
Captains, up! In the name of God, I, Divyanka Khatiwada, the captain of the school, on the behalf of all the participants and Oracle family, promise that we shall take part in this annual school sports week, respecting and abiding by the rules that governs them in the true spirit of sportsmanship for the glory of sports and honor of the school as well as nation. Thank you. Down.
Go, go, forward!
Hello, hello. धन्यवाद विद्यार्थी भाइ बहिनीहरूलाई। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हौसला प्रदान गरिदिनुको निमित्त, ताली बजाएर हौसला प्रदान गरिदिनुको निमित्त सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। Education is the password to the future for tomorrow, belongs to those who prepare for it today. Education is the most powerful weapon we use to change the world. Now, the person who has consumed himself to change the society and light the darkness in the life of your children, the principal of Oracle Ray Academy, Rajendra Thapa Magar, is requested to come on the stage and address the audience. Please, a big round of applause for our respected sir.
Thank you. Thank you, Sashtina. A dream does not become reality through magic, but it takes sweat, determination and hard work भने जस्तै आजको यस कार्यक्रममा हाम्रो आतिथ्यतालाई स्वीकारेर पाल्नुभएका आजका यस सभाका सभापतिज्यू, त्यसै गरी हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको यस कार्यक्रमका प्रमुख अतिथिज्यू तथा डायसमा आसीन समस्त अतिथिगणहरू, विभिन्न बाजा खलबाट प्रतिनिधित्व गरेर आउनुभएका बाजा खलाका वाद्यवादक साथीहरू, त्यसै गरी श्रीकृष्ण मावि स्कुलबाट भोलिन्टियरको रूपमा हामीलाई सहयोग प्राप्त भएको छ, उहाँहरूलाई पनि म आजको यस कार्यक्रममा उपस्थितिको लागि विशेष धन्यवाद दिन चाहन्छु। र स्पोर्ट्स विक यो किसिमले कार्यक्रम गरिराख्दाखेरि विभिन्न स्कुलहरूले चाहिँ दशरथ रङ्गशालामा एक किसिमको स्पोर्ट्स विक कार्यक्रम सञ्चालन गर्दै आइरहेको र ओराकल रे एकाडेमीले पनि रङ्गशालामा कार्यक्रम गर्ने कि भन्ने सोचिराख्दाखेरि नजिकको तीर्थ हेला भनेर यसरी पश्चिम भेगमा रहेको हाम्रो यस पश्चिम भेगकै धरोहरको रूपमा रहेको नैका फुटबल ग्राउन्डको अलिकति तपाईँको चाहिँ मर्मत गरेको खण्डमा, अलिकति यसमा तपाईँको चाहिँ थोरै काम गरेको खण्डमा यसमा पनि हाम्रो स्थानीय तहबाट चाहिँ यो किसिमको स्पोर्ट्स विक हुन्छ भन्ने हामीले विश्वासका साथ पहल चाल्यौँ र त्यही किसिमले स्थानीय तहबाट पनि हामीलाई सहयोग मिल्दाखेरि आज यो कार्यक्रम यो किसिमले सभ्य र भव्य रूपमा चाहिँ सञ्चालन हुन गइरहेको भन्ने मलाई भान पनि भएको छ। र यसरी आफ्ना नानी बाबुहरूको आजको यस विशेष कार्यक्रममा आफ्नो नानी बाबुहरूको क्रियाकलाप र यो प्रतियोगितालाई हेरिदिनको लागि पाल दिनुभएका तमाम समस्त मेरा समादरणीय अभिभावकहरूलाई पनि यसै ड्यासबाट म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। विशेषतः बोर्डिङ स्कुल एक हिसाबले तपाईँको चाहिँ प्रालीमा दर्ता हुने र यो निजी विद्यालय भनिराख्दाखेरि तपाईँको चाहिँ नगर शिक्षाबाट राष्ट्रिय राज्यबाट चाहिँ त्यो किसिमले चाहिँ एउटा सरकारी स्कुललाई चाहिँ सामुदायिक विद्यालय र बोर्डिङ स्कुललाई चाहिँ प्राइभेट अर्गनाइजेसन, कम्पनी, प्राली भनेर काखा पाखा भयो कि भन्ने हिसाबको चाहिँ तपाईँको चाहिँ व्यवहार भइराख्दाखेरि हामीसँग आज प्रमुख अतिथिको रूपमा हाम्रो कर्णबहादुर भुवाजु सर हुनुहुन्छ। हाम्रो अभिभावकको रूपमा उहाँ आज उपस्थित हुनुभएको छ। उहाँलाई पुनः म एकपटक सम्पूर्ण मेरा विद्यार्थी भाइ बहिनीहरूलाई जोरदार तालीले उहाँलाई यो उहाँको उपस्थितिको लागि ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जब उहाँ हाम्रो यस चन्द्रागिरी नगरपालिकामा आउनुभयो र शिक्षा शाखा प्रमुख बनेर आउनुभएको छ, उहाँ पश्चात हामीले कहिले पनि यो बोर्डिङ स्कुल छुट्टै यो किसिमको नगरपालिकाबाट चाहिँ यो बोर्डिङ स्कुललाई चाहिँ बोर्डिङ स्कुलहरूलाई चाहिँ त्यसरी हेरेको हामीले कहिले पनि भान भएन। सरकारी विद्यालयलाई सामुदायिक विद्यालय भन्दाखेरि अनि सामुदायिक भन्दाखेरि त त्यो समाजमा आश्रित समाजको विद्यालय भने जस्तो हुने, तर अनि बोर्डिङ स्कुल ओराकल एकाडेमी त यही समुदायको हो, अस्तित्व यही समुदायबाट हुने भएको कारणले गर्दा यसलाई चाहिँ नामैले चाहिँ छुट्याएको हो कि भन्ने हिसाबले देखिन्छ भनेरै हामीले आज यस कार्यक्रम गर्दाखेरि सबै समुदायमा जोडिएका विभिन्न अङ्गहरूलाई, विभिन्न खेलकुदका क्षेत्रहरूलाई र विभिन्न समाज रूपान्तरणका चाहिँ सहयोगी अभियन्ताहरूलाई चाहिँ जोड्ने प्रयास गरेका छौँ। आज समग्रमा विभिन्न बाजाखलाहरू हाम्रोमा उपस्थित छन्, स्काउट ग्रुप हाम्रोमा यहाँ उपस्थित छन्। सरकारी विद्यालयका यति साना भाइ बहिनीहरू आज हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नलाई श्रीकृष्ण माविबाट चाहिँ यादव सरको नेतृत्वमा चाहिँ आउनुभएको छ। यसरी चाहिँ समग्रमा यो ओराकल एकाडेमी समुदायको हो र यो समुदायलाई हामीले आफ्नो भनिराख्दाखेरि समुदायले पनि यो स्कुललाई चाहिँ अपनत्व ग्रहण गरोस् भन्ने उद्देश्यले नै आज नैका फुटबल ग्राउन्डमा यो किसिमले हामीले कार्यक्रम गर्न गइरहेका छौँ। र यो कार्यक्रम गर्नलाई यो किसिमले ग्राउन्डमा उभिराख्दाखेरि यो ग्राउन्ड यो किसिमको सम्भवता बन्ने र यो किसिमको कार्यक्रम सञ्चालन गर्नलाई हामीलाई यो वातावरण तयार गरिदिनु भएका म हृदयदेखि नै मनदेखि नै आदरणीय हाम्रा रामहरि काका, जो उहाँ सुरुवातदेखि नै यहाँ त तपाईँको चाहिँ दर्शन ढुङ्गा जस्तो निक्लिने, चुच्चे चुच्चे ढुङ्गा निक्लिने ग्राउन्ड यो किसिमको थिएन। यो ग्राउन्डलाई वास्तवमा यो किसिमको बनाउनुपर्छ भनेर सपना देखेका ती सपना देखाउने अभियन्तालाई म यहाँदेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी किरण कार्की दाई जो अथक प्रयास गरेर, मलाई अझै पनि याद छ, हामीले सुन्नमा आएको किरण दाईले फुटबलकै लागि भनेर आफ्नो परिवारको मङ्गलसूत्र बेच्नु भएको छ, धितो राख्नु भएको छ। त्यो किसिमले चाहिँ तपाईँको फुटबलको लागि लागि पर्नु भएको छ। यहाँ त हेर्नुहोस्, यति राम्रा राम्रा, यति उल्लेख्य र यति समाजबाट चाहिँ तपाईँको चाहिँ प्रतिष्ठित हुनुपर्ने, सम्मानित हुनुपर्ने व्यक्तित्वहरू आज हाम्रो ड्यासमा आसीन हुनुभएको छ। मैले सबैको बारेमा बोलिराख्दाखेरि तपाईँको चाहिँ समयले अलिकति सीमा नाग्ला, त्यो भएको कारणले गर्दा पुनः एकपटक म किरण दाईको लागि पनि, रामहरि काका दाईको लागि पनि जोरदार तालीले उहाँको यो योगदानको लागि सम्मान स्वरूप ताली बजाइदिन मलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म यहाँ बसिराख्दाखेरि यो नेपाल खेलकुदको क्षेत्रमा यो फुटबल ग्राउन्ड भइराख्दाखेरि पनि भलिबलको क्षेत्रमा फेरि पनि मैले बोलिराख्नुपर्ने हुन्छ। हाम्रो कुमार दाई जो न्यू डायमन्ड एकाडेमीको प्रिन्सिपल हुनुहुन्छ, हामी जहिले पनि के गर्छौँ त भन्दा एक अर्कासँग चाहिँ प्रतिस्पर्धा, ईर्खा राख्ने, द्वेष राख्ने भन्दा पनि हामी सहकार्य गरौँ, एकले अर्कालाई सक्ने ठाउँमा सहयोग गरौँ, एकले अर्कालाई सुझाव दिउँ, एकले अर्कासँग चाहिँ आफ्नो हातमा हात मिलाएर चाहिँ एउटा हातेमालो गरेर चाहिँ एउटा बोर्डिङ स्कुलको एउटा जुन हाम्रो चन्द्रागिरी नगरपालिकालाई कर्ण सरले एउटा करियर हब बनाउनु सोच्नु भएको छ, त्यो किसिमको अभियानमा हामी जोडिनुपर्छ भनेर कुमार दाई यहाँ उपस्थित हुनुभएको छ। कुमार दाई आफैमा भलिबल नैकामा मात्र होइन कि सिङ्गो नेपालमा महिलाहरूको विषय लिएर जति क्रेज बढाउन सफल हुनुभएको छ, उहाँ एउटा व्यक्तिको अभियानमा राज्यले लगानी गरेको भन्दा पनि बेसी चाहिँ योगदान चाहिँ राज्यलाई बढाएर आजको दिनमा खेलको राष्ट्रिय खेलको रूपमा चाहिँ भलिबललाई चाहिँ एउटा चाहिँ स्थापित गर्ने काममा चाहिँ सफल हुनुभएको छ। र न्यू डायमन्डका ती कलिला ससाना भाइ बहिनीहरूलाई त्यो किसिमको ट्रेनिङ, अब्बल ट्रेनिङ दिएर अब चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ सेवा सुविधा पाएर बसिराख्नु भएको सशस्त्र, त्रिभुवन आर्मी, त्रिभुवन पुलिस क्लब, यस्ता उमेरले पनि तपाईँको चाहिँ शारीरिक सुदृढताले पनि बलिया भएका टिमहरूसँग चाहिँ जुझ्न सक्ने तपाईँको चाहिँ काका सान काकाको चाहिँ धनबहादुर स्मृति प्रतिष्ठानको रूपमा चाहिँ आफ्नो जग्गालाई सार्वजनिक गरेर तपाईँको चाहिँ त्यो किसिमले चाहिँ आफ्नो गुरुको लागि चाहिँ सम्मान स्वरूप चाहिँ एउटा धनबहादुर स्मृति प्रतिष्ठान चाहिँ सञ्चालन गर्नुपर्छ। उहाँ त्यसको अध्यक्ष पनि हुनुहुन्छ। यो किसिमको अभियन्ताहरू, यो किसिमका योगदान पुर्याउने यहाँका चाहिँ जिउँदा सर्जकहरू चाहिँ उपस्थिति भएको कारणले गर्दा मैले थोरै समय बढी लिएँ होला, तर यहाँ यो ठाउँमा बसेर मैले बोल्नै पर्छ। समाजमा कति व्यक्तिहरू राम्रो काम गरिदिइराख्नुहुन्छ तर देखिन चाहनुहुन्न, सम्मानित हुन चाहनुहुन्न। तर हामी जस्ता एउटा समाज रूपान्तरणको अभियन्ताले यो ठाउँमा, यो ड्यासमा, यो माइक पाउँदा नबोलिदिँदाखेरि एउटा अन्याय हुन्छ कि भन्ने मलाई लाग्ने भएको कारणले गर्दा थोरै समय लिँदा पनि मैले बोलेँ र उहाँहरूको यो सम्मान त्यसरी अथक प्रयास है तपाईँको चाहिँ कुनै पनि शुल्क नलिकन नैका फुटबल भनेपछि मरिहत्ते गर्ने र फुटबललाई कसरी चाहिँ माथि उठाउन सकिन्छ, नैकाबाट कसरी खेलाडी उत्पादन गर्न सकिन्छ भनेर अहोरात्र खटिने मेरा आदरणीय दाजु हिरा काजी महर्जनज्यूलाई पनि म यहाँ हृदयदेखि नै सम्मान गर्दै सम्पूर्ण अभियन्ता, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र तपाईँको चाहिँ विभिन्न बाजा खलाबाट आउनुभएका तपाईँको प्रतिनिधिहरू, स्काउट्सहरूको श्रीकृष्ण मावि लगायतका तमाम यस ग्राउन्डमा र तपाईँको चाहिँ हाम्रो प्याराफिल्डमा चाहिँ बसेर चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ हेरिदिनलाई र आजको यो कार्यक्रमको शोभा बढाइदिनलाई उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकहरू र तपाईँको विद्यार्थी भाइ बहिनीहरूको साथमा वैकुण्ठ मानन्धर दाईको नामलाई उच्च मूल्याङ्कन गर्दै उच्च स्वरले चाहिँ तपाईँको चाहिँ वैकुण्ठ दाई जो ओलम्पियन हुन्छ, नेपालको नामलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पुर्याउनु भएको त्यो योगदानलाई उच्च कदर गर्दै पुनः एकपटक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक निमन्त्रणा गर्दै यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। उहाँले निकै नै सारगर्भित भनाइहरूद्वारा सबैलाई शुभकामना व्यक्त गर्नुभयो। हाम्रो यस नैका फुटबल ग्राउन्डका निर्माण समितिका अध्यक्ष किरण कार्कीज्यूलाई आफ्ना भनाइहरू राखिदिन हुनको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय सभाका अध्यक्षज्यू, आज ओराकल स्पोर्ट्स मिट 2079मा मलाई बोलाई केही आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा ओराकल परिवारलाई धन्यवाद दिन चाहन्छु। ओराकल रे एकाडेमीको यात्रामा शिक्षा, खेलकुद र समाजमा विकास निर्माणमा तपाईँहरूको अतुल्य योगदानको मूल्याङ्कन अवश्य नै सबैले गर्नेछ। म सहकारी विकास बोर्डको कार्य समितिमा निर्वाचित मेरो प्यारो भाइ मनोज थापा मगरलाई हार्दिक बधाई दिन चाहन्छु। ओराकलको यात्रामा काँधमा काँध मिलाउँदै आगामी दिनमा अझ प्रगतिको कामना व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद। उहाँले अझ ओराकल रे एकाडेमीको प्रगति र उन्नति सदा सर्वदा हुँदै जाओस्, म यही कामना गर्छु भन्ने आफ्ना महत्त्वपूर्ण भनाइ राखेर जानुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर अब हाम्रो मन्तव्य दिने क्रममा प्रमुख मन्तव्य दिने क्रममा न्यू डायमन्डका प्रिन्सिपल, राष्ट्रिय महिला टिमका प्रशिक्षक कुमार राईज्यूलाई आमन्त्रण गर्न चाहन्छु। सँगसँगै मायाको चिनो पनि ग्रहण गरिदिनुहुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुभएका व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, बाजा खलकका कलाकारज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, अब यस ओराकल रे एकाडेमीले यति राम्रो कार्यक्रम गरेर अब हामी समाजमा रातो दिन खटिने, समाजलाई कसरी हुन्छ राम्रो गर्ने, राष्ट्रलाई केही योगदान पुर्याउने भनेर सोच्ने व्यक्तिहरूलाई यसरी चाहिँ यहाँ सम्मानको लागि यसरी चाहिँ यहाँ उपस्थित गराइदिनु भएकोमा यस विद्यालयका प्राचार्य राजेन्द्र सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अब धेरै नै बोल्ने, धेरै नै कुरा राख्ने मेरो विचार त थियो, तर आजै केही समयमा नै आर्मीसँग हामीले भलिबल प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। मलाई चाहिँ अति नै ढिलो भइसकेको छ। अब यो आजको जित सुरुवात भयो भने यो चन्द्रगिरीकै इज्जतको कुरा पनि हुन्छ। त्यस कारणले गर्दा फेरि पनि ओराकल रे एकाडेमीलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद सर। उहाँले शिक्षा सँगसँगै खेलकुदलाई पनि निरन्तर रूपमा अगाडि बढाउँदै लैजानुपर्छ भन्ने जस्ता सारगर्भित भनाइहरू राखेर हामीलाई प्रेरणा प्रदान गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब शिक्षा तथा खेलकुद शाखाका प्रमुख, हाम्रो प्रमुख अतिथिको रूपमा पाल्नुभएका कर्णबहादुर पुभाजुज्यूलाई हामीलाई शुभकामना प्रदान गरिदिनु हुनको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब हाम्रो सम्मान गर्ने कार्यक्रम रहेको छ। ओराकल रे एकाडेमी, चन्द्रगिरी नगरपालिका 13, पुरानो नैकाप, काठमाडौँ। सम्मान पत्र श्री कुमार राईज्यू, भलिबल प्रशिक्षक, राष्ट्रिय उपप्रशिक्षक, चन्द्रगिरीको ताली पड्काएर सम्मान व्यक्त गरिदिनु भएको निमित्त सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Left, turn, left.
हाम्रो प्रमुख अतिथिको रूपमा पाल्नुभएका शिक्षा तथा खेलकुद शाखाका प्रमुख कर्णबहादुर बुवाजीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद म्याडम। ओराकल रे एकाडेमीको यो स्पोर्ट्स डे मिट कार्यक्रम, यस कार्यक्रमको अध्यक्षज्यू, यस महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका खेलकुदका हाम्रो राष्ट्रिय खेलकुदकै नक्षत्र वैकुण्ठ मानन्धरज्यू, कुमार राईज्यू लगायत यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइबहिनीहरू, खेल प्रेमी, सज्जन प्रेमी, शिक्षा प्रेमी, शिक्षक साथीहरू, पत्रकार, मिडियाकर्मीज्यूहरू र अन्य उपस्थित सबै महानुभावहरूमा चन्द्रगिरी नगरपालिका शिक्षा, युवा तथा खेलकुद शाखाको तर्फबाट र मेरो आफ्नो तर्फबाट यहाँ सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। ओराकल रेले आयोजना गरेको यो भव्य स्पोर्ट्स मिट कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा उपस्थित हुने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि म ओराकल रे एकाडेमी व्यवस्थापन पक्ष सबैलाई हार्दिक धन्यवाद गर्न चाहन्छु र आभारी छु। हामीले हाम्रा बालबालिकाहरूको सर्वाङ्गीण विकास गर्न सक्यौँ भने मात्रै हाम्रो समाज भोलिको लागि एउटा समृद्ध समाज, एउटा शान्तिपूर्ण समाज, एउटा सुखी समाजको रूपमा रूपान्तरण हुन्छ। यो बालबालिकाहरूको सर्वाङ्गीण विकासभित्र शिक्षाको साथसाथै खेलकुद पनि एउटा महत्त्वपूर्ण अङ्ग हो। हामीले विकासको जुन पूर्वाधार भन्छौँ, त्यो पूर्वाधारको पनि पूर्वाधार शिक्षा हो। शिक्षाको एउटा अङ्गको रूपमा यो खेलकुद पनि रहेको हुन्छ। लानुपर्छ, किनभने यी दुवै खालका विद्यालयहरूमा पढ्ने बालबालिकाहरू हाम्रो समाजका सदस्यहरू हुन्। हाम्रो समाजका सदस्यहरू सक्षम भए भने मात्रै, योग्य भए भने मात्रै, लगनशील भए भने मात्रै हामी सबै आनन्दित, खुसी हुन सक्छौँ, समृद्ध हुन सक्छौँ र हाम्रो लगानी त्यसैमा चाहिँ छ। यो लगानीको सदुपयोग गर्नका लागि पनि हामीले हाम्रो सबै बालबालिकाहरूको भविष्य राम्रो बनाउन कोसिस गर्नुपर्दछ। विद्यालयले जुन यो क्रियाकलापहरू, यस्ता क्रियाकलापहरू गरेर बालबालिकाको ज्ञान, सिप र व्यवहारमा विकास गर्ने, उनीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने, उनीहरूको प्रतिभाको
हरूलाई उनीहरूको क्षमता विकास गर्नका लागि स्वतन्त्र रूपमा उनीहरूका एक्टिभिटिजहरू, सृजनात्मक क्षमताहरू विकास गर्नका लागि सहयोग गर्नुपर्दछ। अहिले हामीले बालबालिकाहरूलाई राम्रोसँग मलजल गर्न सक्यौँ भने मात्रै भोलि यी बालबालिकाहरू भोलि एउटा राम्रो वृक्ष भएर फल फुल दिने हुन्छन्। त्यसकारण यसमा हामी सबैको साथ सहयोग सँगसँगै रहनुपर्छ, सधैँ सद्भावपूर्ण रहनुपर्छ भन्ने हामीले सोचेका छौँ र त्यही अनुसार चाहिँ हाम्रा क्रियाकलापहरू अगाडि बढ्न सकुन् भन्ने हाम्रो अपेक्षा पनि छ। र ओराकल रे एकाडेमीले यो जुन कार्यक्रम भव्य रूपमा सञ्चालन गर्न गइरहेको छ, यो कार्यक्रम एकदमै सफल रहोस् र हाम्रा यी बालबालिकाहरू जो आज स्पोर्ट्स मिट कार्यक्रममा सहभागी हुनुभएको छ, भोलि यो समाजको, राष्ट्रको र अन्तर्राष्ट्रिय क्षेत्रकै खेलकुदका एउटा उच्च जनशक्ति बन्न सकुन् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको भव्य सफलताको शुभकामना राख्दै मेरा केही भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सर। उहाँले बालबालिकाहरू शारीरिक, सामाजिक, मानसिक रूपमा सक्षम भए भने उनीहरू अगाडि बढ्न सक्छन्। तसर्थ हामीले बालबालिकालाई किताबी ज्ञानमा मात्र सीमित नरहिकन उनीहरूलाई अतिरिक्त क्रियाकलापमा अगाडि बढाउनुपर्छ भन्ने जस्ता सारगर्भित भनाइहरू राख्नुभयो। उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब हामी फेरि सम्मान गर्ने कार्यक्रममा रहेका छौँ। ओराकल रे एकाडेमी, चन्द्रगिरी नगरपालिका 13, पुरानो नैघाट, काठमाडौँ। ओराकल रे स्पोर्ट्स मिट 2007-9 सम्मान पत्र। श्री वैकुण्ठ मानन्धरज्यू, एथलेटिक्स खेलाडी एवं प्रशिक्षक, राखेप। आफ्नो खेल जीवनमा सङ्घर्ष, मेहनत र परिश्रमले नेपालको सबैभन्दा बढी ओलम्पिक खेल्ने खेलाडी, दक्षिण एसियाली खेलकुदमा राष्ट्रलाई 3 पटक स्वर्ण पदक दिलाउन सफल एथलेटिक्सका महापुरुष। हजुरले नेपालको नाम राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा समेत फैलाउन सफल हुनुभएको छ। खेल जीवन पश्चात नेपालको एथलेटिक्स प्रशिक्षक भई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गरी खेल क्षेत्र र राष्ट्रलाई पुर्याउनु भएको हजुरको अमूल्य योगदानले हामी गौरवान्वित हुन पाएका छौँ। हजुरको गौरवपूर्ण खेल जीवनको सफलता र योगदानको आदर गर्दै ओराकल रे स्पोर्ट्स मिट 2007-9 79 को अवसरमा सम्मान स्वरूप यो पत्र पेश गर्दछौँ। साथै हजुरको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै खेल जीवनमा समर्पित हजुरको जीवन सफल, सार्थक र उत्प्रेरक रहोस् भन्ने कामना गर्दछौँ।
हेलो, सबैले जोरदार तालीले उहाँलाई सम्मान गरौँ। ताली आफैमा पनि एउटा थेरापी हो, आफैलाई पनि राम्रो हुन्छ। ताली बजाउन पटक्कै हिचकिचाउनु जोरदार तालीले वैकुण्ठ दाईलाई यो सम्मान। र एउटा बिन्ती बिसाएँ मैले, अन्यथा नलिनु। यो सानो सानो नानी बाबुहरूलाई हामीले कुर्सीको व्यवस्थापन गरिदिएको, अन्यथा नलिदिनु। अभिभावकजी होला, हामीले प्याराफिटै छुट्याएको आजको लागि। त्यही भएर हजुरहरू संयमित भइदिएर पटक्कै तपाईँ चाहिँ कुराहरू नभइदिएर चित्त नदुखाइदिकन प्याराफिटमा बसेर त्यो सानो सानो नानी बाबुहरूलाई चाहिँ कुर्सीमा बस्न दिनुहुन्छ कि भन्ने अनुरोध गरेँ।
हाम्रो आजको सभाध्यक्षको रूपमा रहनुभएका हाम्रो ओराकल रे एकाडेमीका संस्थापक अध्यक्ष मनोज थापा मगरज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनुहुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई।
ओराकल रे एकाडेमीको यो स्पोर्ट्स मिट 2079 को आतिथ्यतालाई स्वीकार गर्दै हामी हाम्रो साना साना बाबु नानीहरूलाई अभिप्रेरित गर्नको लागि प्रमुख अतिथिको रूपमा हामीलाई महत्त्वपूर्ण समय दिनुहुने आजका प्रमुख अतिथि शिक्षा तथा खेलकुद शाखा चन्द्रागिरी नगरपालिकाका प्रमुख आदरणीय कर्णबहादुर सर, त्यस्तै शिक्षा तथा खेलकुद विभागकै हाम्रो चाहिँ अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व बुद्धि प्रसाद सर अहिले गइसक्नु भएको छ। त्यस्तै हाम्रा बाबु नानीहरू असीमित खालका सम्भावना बोकिराखेका बाबु नानीहरूलाई अभिप्रेरित गर्नको लागि महत्त्वपूर्ण समय दिएर विशिष्ट अतिथिको रूपमा उपस्थित हुने आदरणीय सम्मानित व्यक्तित्व वैकुण्ठ मानन्धर दाई, त्यस्तै गरी हाम्रो समाजसेवी, हामीलाई सधैँ ओराकल रे एकाडेमीलाई माया गरिरहनुहुने समाजसेवी मनोज सिग्देल सर, त्यस्तै यो फुटबल ग्राउन्डलाई अहोरात्र एउटा राष्ट्रिय स्तरको रङ्गशाला बनाउँछु भनेर खटिरहनुहुने हाम्रो किरण दाई अहिले गइसक्नु भएको छ। त्यस्तै गरी मार्शल आर्ट खेलको माध्यमबाट राष्ट्रलाई नै चिनाउन सधैँ अग्रसर रहनुहुने अनि त्यस्तै हाम्रो चन्द्रागिरी नगरपालिकाभित्रका धेरै खेलाडीहरू उत्पादन गरिसक्नुभएका आदरणीय हाम्रो वरिष्ठ कराते प्रशिक्षक एवं धनबहादुर स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय सङ्घरत्न महर्जन सर लगायत हाम्रो चन्द्रागिरी नगरपालिका वडा नम्बर 13 बाट उपस्थित हुनुभएका जनप्रतिनिधि हाम्रो रेशमा नेपालीज्यू एवं आजको कार्यक्रममा सम्मानित हुने हाम्रो चाहिँ कुमार राई सर लगायत सम्पूर्ण व्यक्तित्वहरू एवं आज यो हाम्रो चाहिँ स्पोर्ट्स मिटमा सहभागी भएका आफ्ना बाबु नानीहरूलाई उच्च मनोबल प्रदान गर्नको लागि हामीलाई यहाँ चाहिँ हौसला प्रदान गर्न उपस्थित हुने यस संस्थाका, यस ओराकल रे एकाडेमीका सम्पूर्ण अभिभावकज्यूहरू एवं साथै यो कार्यक्रमलाई नजिकबाट चाहिँ प्यारापिटमा बसेर अनि हाम्रो घरको कौसी कौसीबाट चौतारामा बसेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरू र हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ यो स्पोर्ट्स मिट 2079 मा हार्दिक स्वागत गर्न चाहन्छु। म धेरै कुराहरू भन्न चाहन्न। यहाँ बाबु नानीहरू धेरै उभिराख्नु भएको छ, उहाँहरूलाई थकाइ लागिसकेको होला। म यति मात्रै भन्न चाहन्छु, ओराकल रे एकाडेमी निर्बाध रूपमा ज्ञान, सृजनशीलता र अनुशासनमा प्रतिबद्ध छ। त्यसैले नलेज, क्रिएटिभिटी र डिसिप्लिन भन्ने मुख्य नारा बोकेर स्थापित भएको यो संस्था निश्चय नै हामी चाहिँ यो हाम्रो चन्द्रागिरी नगरपालिकाभित्र समाजलाई आवश्यक पर्ने एउटा चाहिँ उत्कृष्ट नागरिक कसरी उत्पादन गर्ने र उत्कृष्ट नागरिक हामीले चाहिँ समाजलाई दिनुपर्छ भन्ने भावनाले हामी प्रतिबद्ध छौँ। त्यसको लागि हामी अहोरात्र हाम्रो खटिने हाम्रा सम्पूर्ण शिक्षक साथीहरू, हाम्रा कर्मचारी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र विशेषतः एउटा विद्यालयलाई एउटा चाहिँ राम्रोसँग सञ्चालन गर्नको लागि हामी चाहिँ योभन्दा अगाडि चाहिँ हामी त्रिभुजीय शिक्षाको बारेमा हामी वकालत गरिराखेका थियौँ। अहिले चाहिँ विद्यालय सञ्चालन गर्नको लागि हिजोको जस्तो चाहिँ तपाईँको चाहिँ शिक्षक, विद्यार्थी र अभिभावक मात्र भएर पुग्दैन। यो त्रिभुजीय शिक्षाले शिक्षक, विद्यार्थी र अभिभावकलाई मात्रै फोकस गरिराखेको छ। हामीले चाहिँ यो चतुर्भुजीय शिक्षाको अवधारणा हामीले चाहिँ ओराकलले आत्मसात गरेको छ। शिक्षा, विद्यार्थी, अभिभावक र व्यवस्थापन। अनि व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण हिस्सा भएको हुनाले हामी व्यवस्थापनको सन्दर्भमा भन्दाखेरि यस संस्थाका प्रिन्सिपल आदरणीय राजेन्द्र थापा सर मेरो आफ्नै भाइ पनि हुनुहुन्छ। म मनोज थापा मगर पनि यो संस्थाको अध्यक्ष भएको नाताले हामी के अनुरोध गर्न चाहन्छौँ भने विगत 2 दशकदेखि हामी शिक्षा क्षेत्रमै लागि परिरहेका छौँ। हामीले के सोचेका छौँ भने शिक्षा चाहिँ व्यवसाय होइन, स्कुल कलेज चाहिँ व्यवसाय होइन, यो चाहिँ एउटा चाहिँ साझा फुलबारी हो, जहाँ चाहिँ धेरै खालका सम्भावना बोकेका फुलहरू फुल्ने गर्छन्। ती फुलहरू भनेका हाम्रा बाबु नानीहरू हुन्। जसरी एउटा बगैँचाबाट उत्पादन भएका फुलहरू चाहिँ एउटा राम्रो माला बन्नको लागि प्रयोग हुन्छ, राम्रो फुलको गुच्छा बन्नको लागि प्रयोग हुन्छ, एउटा मन्दिरमा चढाउनको लागि प्रयोग हुन्छ र समाजका हरेक क्षेत्रमा चाहिँ शोभा दिनको लागि प्रयोग हुन्छ। त्यसरी नै हाम्रा बाबु नानीहरू एउटा चाहिँ सम्भावना बोकेका फुल हुन् र यो फुल चाहिँ राम्रोसित फुल्यो भनेदेखि भोलि समाज निर्माणको लागि एउटा चाहिँ विभिन्न क्षेत्रमा एउटा चाहिँ राम्रो अभियन्ता बनेर, एउटा नेता बनेर, एउटा राम्रो डक्टर बनेर, इन्जिनियर बनेर, एउटा समाजको उत्कृष्ट नागरिक बनेर, अझ भन्नुपर्दा समाजको एउटा असल छोरा र असल छोरी बनेर एउटा समाजलाई अग्रगामी दिशातिर लानको लागि चाहिँ अग्रसर रहनेछ। हामी यही विचारले अभिप्रेरित भएर ओराकलमा कटिबद्ध रहेका छौँ र यो हाम्रो प्रतिबद्धता पनि हो। त्यस कारणले आज हाम्रो चाहिँ 21 गतेदेखि यो 24 गतेसम्म सञ्चालन हुने यो स्पोर्ट्स मिटको पनि एउटा आफ्नै खालको महत्त्व छ। हाम्रो बाबु नानीहरूलाई खालि किताब मात्र पढाएर हुँदैन, हामीले जीवन पढाउनुपर्छ, संस्कार पढाउनुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले हाम्रो बाबु नानीहरूको सर्वाङ्गीण विकासको लागि हाम्रो बाबु नानीहरूको तन, मन, वचन र कर्मले एउटा चाहिँ समाजप्रति एउटा अभिप्रेरित रहनको लागि कसरी अगाडि बढाउने भन्ने कुरा हामी कटिबद्ध छौँ। त्यसैले शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि, एउटा चाहिँ भावनात्मक हिसाबले पनि, सामाजिक हिसाबले पनि हाम्रो बाबु नानीहरूलाई उच्च मनोबल प्रदान गर्नको लागि, बलियो बनाउनको लागि, एउटा सङ्गठित बनाउनको लागि हामीले चाहिँ यस्तो खेलकुदहरू आयोजना गरिरहेका छौँ। हाम्रो स्कुलको नारामै भनेको छ ज्ञान, सृजनशीलता र अनुशासन। हामी कक्षा कोठामा हामी ज्ञान दिन्छौँ अनि विभिन्न खालका चाहिँ कार्यक्रमहरूबाट हाम्रो बाबु नानीहरूलाई सृजनशीलतामा चाहिँ हामीले अग्रसर गराउँछौँ। त्यसैको एउटा उदाहरण हो यो। त्यस कारणले गर्दाखेरि हाम्रा सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि जुन हौसला दिनको लागि, आफ्नो बाबु नानीहरूको हौसला दिनको लागि तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरूलाई संस्थाको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। वास्तवमै भन्ने हो भने हाम्रो बाबु नानीहरू जुन विद्यार्थी भाइ बहिनीहरू छन्, एउटा चाहिँ सानो बिरुवा हो। त्यो बिरुवालाई कति मल हाल्नुपर्छ, कति जल हाल्नुपर्छ, कसरी केयर गर्नुपर्छ भन्ने सन्दर्भमा घरमा चाहिँ हाम्रो अभिभावकहरू शिक्षकको रूपमा रहनुहुन्छ भने अनि विद्यालयमा शिक्षकको रूपमा हामी छौँ र विद्यालयमा हामी पनि अभिभावक छौँ। त्यसैले हाम्रो अभिभावक र हाम्रो शिक्षकहरू साझा माली हुनुहुन्छ। त्यसैले हामी सबैको संयोजनबाट हाम्रो बाबु नानीहरूलाई, नानीभित्र भएको एउटा चाहिँ अथाह सम्भावनालाई उजागर गरेर एउटा उत्कृष्ट सम्भावना बोकेको बाबु नानीहरूलाई भोलि एउटा उत्कृष्ट नागरिक बनाउने अभियानमा हामी लागिरहेका छौँ। यसमा यो सम्पूर्ण समाजको, सम्पूर्ण बुद्धिजीवी वर्गहरूको, सम्पूर्ण अभिभावकजीहरूको चाहिँ सधैँ साथ रहनेछ भन्दै आजको यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण उपस्थिति दिएर हामीलाई हौसला प्रदान गर्नुभएकोमा यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण अभिभावकज्यूहरूमा हार्दिक धन्यवाद, संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि यहाँहरूको यस्तै खालको चाहिँ उच्च मनोबल बढाउने खालका चाहिँ हौसला दिने खालको चाहिँ साथ, समर्थन र सहयोगको अपेक्षा राख्छौँ। र काम गर्दै जाँदाखेरि जिन्दगी एउटा यात्रा हो। यात्राको क्रममा कहिले उकालो आउँछ, कहिले ओह्रालो आउँछ, कहिले चाहिँ राम्रो काम गरिन्छ, कहिले नचाहेर गल्ती पनि हुन्छ, नचाहँदा नचाहँदै। त्यस्ता केही हाम्रा गल्ती, कमी कमजोरीहरू हाम्रा चाहिँ त्यस्तो भएमा यहाँहरूको सल्लाह सुझाव सधैँ हाम्रो लागि एउटा चाहिँ आशीर्वादको रूपमा रहनेछ भन्दै यहाँहरूलाई अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम हामी अब उद्घाटन सत्रतिर हामी लाग्नेछौँ। त्यसमा सबैको सहभागिता रहनेछ भन्दै बिदा हुन्छु हामी। धन्यवाद।
धन्यवाद सर। उहाँले बालबालिकाहरू जसरी फुलबारीमा विभिन्न रङ्गका फुलहरू फुलेर शोभा दिइरहेका हुन्छन्, शोभा बढाइरहेका हुन्छन्, त्यस्तै गरी हाम्रा बालबालिकाहरू पनि भिन्न भिन्न प्रकृति र भिन्न भिन्न स्वभावका हुन्छन्। हामीहरूले उनीहरूको प्रकृतिलाई बुझेर, उनीहरूको स्वभावलाई बुझेर संस्कार सहितको शिक्षा दिने कार्यमा हामी लाग्नुपर्छ भन्ने आफ्ना सारगर्भित भनाइहरू राख्नुभयो। उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर हाम्रो सम्मान गर्ने कार्यक्रम भइरहेको छ। आजको हाम्रो प्रमुख अतिथिको रूपमा पाल्नुभएका शिक्षा तथा खेलकुद शाखाका प्रमुख व्यक्तित्व कर्णबहादुर बुबाजुज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुहुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
भव्य र सभ्य बनाइदिनलाई सम्पूर्ण बाजा खलालाई बाजा गाजा सहित उपस्थित भइदिनलाई